यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार, सँगसँगै स्वागत गरेँ यो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि, जो जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र आज म तपाईँहरूमा चाहिँ अलिकति पृथक खालको भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समयमा हामीले अहिले बर्खे सिजनको रूपमा धान खेती गरिरहेको देखेका छौँ र हामीले पनि गरेका छौँ। त्यो धानमा देखिने समस्याहरूको बारेमा सँगसँगै लोकसेवाको दृष्टिकोणले पनि यो टपिक एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूलाई पनि रिटर्नमा सोध्न सक्छ। किनभने हाम्रो प्रमुख क्षेत्रफलको हिसाबले र उत्पादनको हिसाबले प्रमुख खाद्यान्न बाली भनेर हामी धानलाई चिन्छौँ। त्यो अर्थमा पनि धानबाट आउन सक्ने प्रश्नहरू आउन सक्छन् भन्ने हामी सहजै अटकल गर्न सकिन्छ। त्यसैले आज म तपाईँहरूमा चाहिँ यो धान बालीसँग सम्बन्धित धान बालीमा देखिने रोग किराको बारेमा कसरी क्षति गर्छ एकदमै मजाले डिटेल रूपमा सकेसम्म आफूले जानेको र सिपले भएको जति सिकाउने प्रयत्न गर्नेछु। त्यसकारण चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियो विशेष गरेर लोकसेवाको फर्स्ट पेपर, सेकेन्ड पेपर सँगसँगै चाहिँ किसान दाजुभाइ सँगसँगै दिदीबहिनीहरूको लागि पनि तयार पारिएको छ। यो सिजनमा धान बालीमा देखिन्छ विभिन्न समस्याहरू देखिन्छ, सँगसँगै आउने समस्याहरू जस्तै मैले तपाईँहरूलाई भने होपर वर्ण भने होइन, के हो त होपर वर्ण भन्ने कुरा एकछिनमा आउँछ। त्यस्तै होपर वर्ण आउने अझ मुख्य गरेर होपर वर्ण देखिने समय भनेको चाहिँ आउँदैछ। त्यो अर्थमा पनि तपाईँहरूले धान बालीमा यस्तो समस्या आइहाल्यो भने यो समस्या किराको हो कि रोगको हो भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई यो जानकारी हुनेछ। त्यसकारण चाहिँ यो भिडियोलाई सबै साथीमा सेयर गरिदिनु होला र यस्तै यस्तै खालका अपडेटेड भिडियोहरू, नयाँ भिडियोहरू, तपाईँहरूले माग गरेका भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै लाइक, सेयर, कमेन्ट र सकेसम्म धेरै साथीहरूमा चाहिँ यो भिडियो पुर्याइदिनु होला, ताकि तपाईँहरूले गर्दा, तपाईँहरूको सेयरले गर्दाखेरि चाहिँ तपाईँको आसपासमा, तपाईँले काम गरिरहेको ठाउँमा अर्थात् तपाईँको घर आसपासका किसानहरूले पनि धानमा यस्तो समस्या आयो भने यसले काम गर्दो रहेछ भनेर चाहिँ जानकारी हुन्छ। त्यसकारण चाहिँ म तपाईँहरूलाई फेरि पनि यो च्यानलमा स्वागत गर्दै यो भिडियोलाई सुरु गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले त मलाई चिन्नु नै भएको छ, म गणेश खड्का। र यदि तपाईँहरूलाई चाहिँ केही जिज्ञासा होइन, केही सोध्न मन लाग्यो भने मलाई फेसबुक पेज मार्फत पनि सोध्न सक्नुहुन्छ, वाट्सएप गर्नुहोला होइन, म जता पनि जोडिएको हुन्छु। त्यो अर्थमा चाहिँ तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ। र आज म तपाईँहरूलाई चाहिँ धानमा होइन, धानमा देखिने किराहरू है, धानमा कस्ता किरा देखिन्छन्, कसरी क्षति गरिरहेका हुन्छन् त है, धान बालीमा चाहिँ कसरी क्षति गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई म आज सरस्वती भन्न चाहन्छु है। जानेको कुरा तपाईँहरूलाई सिकाउने प्रयत्न गर्नेछु। धान बालीमा क्षति गर्ने हामीले किरा सरस्वती हेऱ्यौँ भने एउटा माटोमुनि अर्थात् माटोमा बस्ने होइन, अरू चाहिँ के हुन्छ बिरुवामै बसेर बिरुवालाई क्षति गर्ने, दुई प्रकारले हेर्छौँ हामीले। एउटा चाहिँ माटोमा अर्थात् माटोको सतह मुनि बस्ने किरा भनेको चाहिँ एउटा रिठे हो, ट्वाटी हो, किर्थो हो। यी किराहरू चाहिँ माटो मुनि बस्छन् होइन, माटोमा बस्छन् र कसरी क्षति गर्छन्, कसरी पहिचान गर्ने र कसरी रोकथाम गर्ने, तीन प्रकारका हामीले तपाईँहरूलाई सकेसम्म सेकेन्ड पेपरमा पनि म कुनै दिन बनाउला। सेकेन्ड पेपरमा तपाईँहरूलाई सोध्यो भने, कुनै प्रश्न सोध्यो भने चाहिँ त्यो सबभन्दा पहिला त्यो रोग आउनै नदिनको लागि के गरिन्छ होइन, प्रिभेन्सन। हामीले सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ, सकेसम्म आउन नदिन, त्यो रोगै आउन नदिने, जस्तो बिउ उपचार हुन्छ, माटो उपचार हुन्छ होइन, त्यस्तो गर्नुपर्छ भनेर चाहिँ लेख्नुपर्छ भनेर मैले तपाईँहरूलाई योभन्दा पहिलोको भिडियोमा पनि भनेको थिएँ होइन। आज पनि कुनै टपिकमा मैले सरस्वती भनौँला। र एउटा भनेको रिठे, ट्वाटी र किर्थो भनेका चाहिँ यो माटोमा बस्ने किराहरू हुन् होइन। यिनीहरूलाई कसरी पहिचान गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले देख्नु भएको छ होइन, सरस्वती यहाँ चाहिँ उसमा पनि देख्नु भएको छ, मैले देखाएको स्लाइडमा पनि देख्नु भएको छ। वयस्क अवस्थामा चम्किलो कालो कलरको हुन्छ, तपाईँले देख्नु भएको छ यो कालो कलरको हुन्छ होइन। र लार्भा चाहिँ खैरो हुन्छ। फेरि लार्भा हेर्नुभयो भने चाहिँ यहाँनिरको जस्तो खैरो कलरका साना देखिन्छ। यो माटोमा बस्छ होइन, यो माटोमा बस्छ। किर्थोले चाहिँ साधारण उफ्रिन्छ, किर्थो किरा चाहिँ टक गरेर फटफट उफ्रेको देख्नु भएको छ। यो कुनै त्यति धेरै क्षति पनि गर्दैन र यो नर्मलै किराको रूपमा लिइन्छ धानमा। र क्षति कसरी गर्छ, क्षतिको लक्षण हामीले कसरी पत्ता लगाउन सकिन्छ हैन, यो माटोमा बस्ने किराहरूले खाएको, माटोमा बस्ने किराले क्षति गरेको भनेर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भनेर यहाँ चाहिँ दिएको छ। बिरुवाका कलिला अवस्थामा माटोमुनि रहेका जरा र डाँठ खाइदिनाले बिरुवाहरू मर्छन् हैन। कलिलो अवस्थामा बिरुवाका जो बिरुवा कलिलो हुन्छ त्यति बेला चाहिँ माटो मुनिमा जरा र डाँठहरू खाइदिन्छ, जसले गर्दा चाहिँ बिरुवाहरू मरेको देखिन्छ। हामीले मरेको बिरुवा हेऱ्यौँ भने डाँठहरू त्यसपछि जराहरू खाएको देखिन्छ। यो चाहिँ माटोमा बस्ने किराले खाएको हो भनेर चाहिँ हामी पहिचान गर्न सक्छौँ। अर्को भनेको ट्वाटी। ट्वाटी किराले आलीमा दुलो पारेर पानी चुहाउने समस्या ल्याउँछ हैन। ट्वाटी किराले के गर्छ फेरि आलीमा खेतबाट पानी ड्रेन आउट गर्छ। जस्तै रामेको खेतमा भएको पानी स्यामेको खेतमा पठाउँछ। रामेको खेत त के भयो, एकदमै धेरै सुक्खा भयो हैन, त्यसले गर्दाखेरि पानी चुहाउने समस्यामा चाहिँ ट्वाटी किराले आउँछ। त्यस कारण चाहिँ ट्वाटीले होलहरू बनाउँछ, दुलोहरू बनाउँछ। त्यो दुलोहरू धेरै देख्यौँ हामीले खेतमा जाँदाखेरि, दुलोहरू धेरै देख्यौँ भने चाहिँ यो ट्वाटी किराको दुलो हो भनेर चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। र यसको व्यवस्थापनको लागि हैन, माटोमा बस्ने किराहरू व्यवस्थापनको लागि चाहिँ पानी पटाउनु राम्रो उपाय हो हैन। खेतमा पानी पटाउने भनेको चाहिँ पानी जमाउनाले त्यो दुलोमा पानी पर्छ र जसले गर्दाखेरि किराहरू बाहिर निस्किन्छन् हैन, मर्छन्, भाग्छन्, यस्तो खालको हुन्छ। त्यस कारण चाहिँ खेतमा पानी पटाउनु पर्छ। आक्रमण हुने खेतमा रोपाई गर्नु अगावै क्लोरोपाइरिफस 0.5 केजी हो, डेबिवान भनेर पनि आउँछ बजारमा। यो जेनेरिक नेम हो, यो ट्रेड नेम हो, तपाईहरुलाई थाहा छ। क्लोरोपाइरिफस 4% GR वाला पनि आउँछ हैन। यो GR भनेको चाहिँ ग्रेन्युल हो हैन, त अर्को चाहिँ दुलो हो, तपाईहरुले ख्याल गर्नु होला। आक्रमण जहाँ खेतमा धेरै हुन्छ, अघिल्लो वर्ष त्यो खेतमा धेरै आक्रमण भएको थियो भन्ने लाग्छ भने तपाईले चाहिँ क्लोरोपाइरिफस ल्याएर डर्सावान हो, फिनेवान, रुसवान भनेर चाहिँ बजारमा आउँछ, यो ट्रेड नेम हो। यस्ता खालका क्लोरोपाइरिफस भएको कम्पोजिसन भएको विषादी ल्याएर तपाईहरुले छर्दिनु भयो भने चाहिँ त्यो खेतमा यो ट्वाटे, किर्थो यी किराहरूको प्रकोप चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला हैन। तपाईहरुले चाहिँ त्यो कुरा ख्याल गर्नुपर्छ। यो त्यति धेरै महत्त्वपूर्ण चाहिँ होइन हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण। गवारोबाट प्रश्न लोकसेवाकोमा पनि प्रश्न सोधेको देखिन्छ हैन, गवारोबाट है। र तपाईहरुलाई खेतमा पनि यो गवारोको प्रकोप एकदमै धेरै देखिन्छ, सायद यो धेरै जिल्लाहरूमा देखिएको छ हैन। मकवानपुर आसपासका जिल्लाहरूमा, चितवनमा, मकवानपुरहरूमा चाहिँ देखिएको समस्या हो। यसै गरी अरू जिल्लाहरूमा पनि यो देख्नु भएको छ। गवारो, बोरर भन्छौँ हामीले हो। वयस्क अवस्थामा विभिन्न आकार प्रकारका पुतली हुन्छन् है। वयस्क भइसकेपछि एडल्ट स्टेजमा पुतलीहरू हुन्छन्, यिनीहरू गवारो भनेका पुतली हुन्छन् हो। तपाईले पुतली पनि देख्न सक्नुहुन्छ, मजाले हेर्नुभयो भने त्यहाँ पुतली पनि देखिन्छ हैन, देख्नु भएको छ मजाले हैन। तर के हुन्छ भने लार्भाहरू चाहिँ फिक्का पहेँलो अवस्था, गुलाबी रङका हैन, यस्ता फिक्का पहेँलो पहेँलो खालका हुन्छन् र शरीरमा धर्सा भएका हुन्छन्, शरीरमा धर्सा भएको देख्नु भएको छ, यस्ता हुन्छन् र यिनीहरू डाँठभित्र लुकेर बस्छन्। धेरै जसो गवारो चाहिँ लुकेर बस्छ, डाँठभित्र बस्छ। तपाईँले गवारो भन्ने बित्तिकै त्यो आकलन चाहिँ गर्नुभएको छ साथीहरूले हैन। यो यिनीहरू कहाँ बस्छन्, डाँठभित्र चाहिँ लुकेर बस्छन्। त्यही भएर हामीले डाँठ खोलेर हेऱ्यौँ भने चाहिँ त्यहाँ गवारो पनि भेट्न सक्नुहुन्छ, नत्र गवारोले बनाएको छिद्र चाहिँ भेट्नुहुन्छ है। त्यसरी पनि पत्ता लगाउन सकिन्छ यो गवारोले खाएको। अर्को कुरा चाहिँ गवारोले है, म तपाईँलाई यहाँ पनि भन्छु, गवारोले चाहिँ दुई तरिकाले क्षति गर्छ, दुई अवस्थामा क्षति गर्छ है। बुझ्नु होला, गवारोले कति दुई अवस्थामा क्षति गर्छ। त्यो हामीले विशेष गरेर तपाईँलाई फर्स्ट पेपरमा पनि सोध्छ हैन। डेटट, धानमा डेडट अर्थात् मृत गाभा तलको मध्ये कुन किराको प्रकोपले देखा पर्दछ भनेर आउँछ। त्यति बेला चाहिँ धानको गवारो है, राइस बोरर भन्ने कुरा ख्याल गर्नु होला। डेडट भन्ने बित्तिकै राइस बोरर हो, ख्याल गर्नु होला। कलिलो अवस्थामा हेर्नु त, यो त कलिलो छ, भेर्ना रोपेको के छ, 25-30 दिन भएको छ हैन। यति बेला चाहिँ हो आक्रमण गर्यो भने गुबो मर्या छ, हेर्नु त, यो गुबो मजाले हेर्नु भने गुबो मर्या छ, यसको पनि गुबो मर्या छ हैन, सबै गुबो मर्या छ, हेर्नु त, यसको पनि गुबो मर्या छ। यो गुबो स्वाट्ट तान्दाखेरि सजिलै आउँछ, सजिलै छुट्छ र हामीले खोलेर भित्र हेर्यौँ भने चाहिँ गवारोले प्वाल बनाएको देखिन्छ हो। कलिलो अवस्थामा आक्रमण गरेमा चाहिँ के गर्छ, डेटट देखिन्छ। डेटट भनेको चाहिँ मित्र गाभा, मित्र गाभा भनेको चाहिँ गुबो मर्ने, ट्याक्कै किसानहरूले बुझ्ने भाषा भनेको गुबो मर्ने है। गुबो मर्ने गवारोको कारणले कलिलो अवस्थामा आक्रमण गरेमा चाहिँ गुबो मर्छ। तर त्यही किराले है, गवारो त गवारोले नै आक्रमण गर्यो, तर चाहिँ कहिले गर्यो, फुल फुल्ने अवस्थामा आक्रमण गर्यो भने है। बिरुवालाई फुल फुल्ने अवस्थामा आक्रमण गर्यो भने भुस मात्र भएको सेतोवाला है, सेतोवाला निस्कन्छ, अर्थात् हामी त्यसलाई के भन्छौँ, व्हाइट हेड भन्छौँ। हेर्नु त, यो चाहिँ व्हाइट हेड हुन्, देख्नु भएको छ। यस्तो मजाले देखिन्छ धानमा, तपाईँ धान खेतमा जानुहोस् यस्ता देखिन्छन्। यो गबारोको कारणले हो। मैले दुईटा क्षति गर्छ भने एउटा चाहिँ कलिलो अवस्थामा आक्रमण गरेमा डेड हट बनाउँछ, फुल फुल्ने बेला आक्रमण गरेमा चाहिँ व्हाइट हेड बनाउँछ, सेतोवाला भन्छ नेपालीमा है। यी कुरा बुझ्नु होला। यो कन्ट्रोल गर्ने के गर्ने, गबारो कन्ट्रोल गर्ने। क्षतिसम्म त बुझ्नुभयो साथीहरूले हैन। कलिलो अवस्थामा आक्रमण गर्यो भने चाहिँ मित्र गाभा बनाउँछ, जसलाई हामी डेड हट भन्छौँ। र यदि चाहिँ फुल फुल्ने बेला गबारोले आक्रमण गर्यो भने चाहिँ यसरी धानहरू फुलेको देखिन्छ, यसरी हामीले त्यो भित्र चाहिँ दाना लाग्दैन, खोर्सो मात्रै हुन्छ, भुस मात्रै हुन्छ। यो चाहिँ गबारोको कारणले गर्दा हुन्छ। यसै गरी अर्को हेरौँ, अब यो व्यवस्थापन तपाईँले चिन्नुभयो होइन। गबारोको सामान्य हामीले यसो यस्तो हुन्छ, यसो हुन्छ, खैरो हुन्छ, फट्के हो, के हुन्छ, लार्भामा खैरो हुन्छ, पछि कालो हुन्छ, यो हामीले कुरा गर्यौँ। त्यो गरिसकेपछि क्षति कसरी गर्छ त्यो कुरा गर्यौँ। अब चाहिँ क्षति गरिसकेपछि व्यवस्थापनको कुरा हामीले यहाँ गर्छौँ। व्यवस्थापन पनि गर्न पर्यो होइन। गबारोको क्षति कम गर्न हरेक वर्ष धान काटिसकेपछि रहेका सम्पूर्ण ठुटा निकाली जलाइदिने, अर्थात् ठुटाहरूलाई हामी के भन्ने, डुब्ने गरी पानी पटाइदिने, अर्थात् धान काटिसकेपछि खेतलाई जोतिदिने है। सबभन्दा पहिला हामीले के गर्न पर्यो, ठुटा व्यवस्थापन गर्न पर्यो है। पहिलोमा के गर्न पर्यो, ठुटा व्यवस्थापन। किनभने हामीले के भनेका छौँ, डाँठभित्र लुकेर बस्छ भनेका छौँ। त्यही डाँठको भाग नै हामीले त्यहीँ राखिदियौँ भने त त्यो के हुन्छ, थप त्यसको डेभलपमेन्ट हुन्छ हैन। डेभलपमेन्ट भयो भने चाहिँ के हुन्छ, झन् धेरै सङ्ख्यामा त्यो वृद्धि विकास अर्को पटकको सिजनमा चाहिँ झन् धेरै के हुन्छ, वृद्धि विकास हुन सक्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले डिजिज साइकलमा पढेका छौँ होइन, त्यस कारण चाहिँ त्यसरी यसले क्षति गर्छ। त्यही भएर चाहिँ पहिलो काम के गर्ने, ठुटा व्यवस्थापन गर्ने। त्यो काटेर, जलाएर, पानी पटाएर, जोतेर, जे जसरी भए पनि ठुटा व्यवस्थापन, अर्थात् हामीले अवशेष व्यवस्थापन, रेसिड्यू हामीले म्यानेजमेन्ट भन्छौँ होइन। अघिल्लो वर्षका ठुटाहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, सही व्यवस्थापन। अर्को चाहिँ के छ, बेर्नाको पातको टुप्पोमा देखिएका फुलहरू, अन्डाहरू देख्न सक्नुहुन्छ होइन, त्यसलाई चाहिँ चुडेर नष्ट गर्नुपर्छ है। हामीले त्यो पातको टुप्पोको तल्लो भागमा, उल्टो भागमा हेऱ्यौँ भने त्यहाँ अन्डाहरू देखिन्छ। अन्डाहरूले चाहिँ हामीले त्यहाँ थुप्रो अन्डाहरू हुन्छ, त्यो भएको चाहिँ चुडेर हटाउँदाखेरि पनि के हुन्छ, थप रिप्रोडक्सन, थप वृद्धि विकास कम हुन्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ। अर्को चाहिँ प्रकाश पासोको माध्यमबाट वयस्क पुतलीलाई आकर्षण गरिन्छ। हामीले भनेका छौँ लाइट ट्र्याप, धानमा चाहिँ लाइट ट्र्याप एकदम प्रभावकारी हुन्छ भनेर मैले तपाईँहरूलाई पनि भनेको छु होइन। प्रकाश पासोको माध्यमबाट वयस्क पुतलीलाई आकर्षण गरी हामीले मार्न सकिन्छ। माथि बत्ती बालिदिने, रातको समयमा धान खेतमा बत्ती बालिदिने, जसले गर्दाखेरि के हुन्छ, पुतली वर्गका झन् धेरै आकर्षण हुन्छन्। लेपिडोप्टेरा अर्डर अन्तर्गतका किराहरू आकर्षण झन् धेरै हुन्छ, ती किराहरू आउँछ, बत्तीमा जुम्बिन्छ र पानीमा अर्थात् हामीले केही कीटनाशक विषादीमा हालेर डुबाएर मार्छौँ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला, लाइट ट्र्याप एकदम महत्त्वपूर्ण हुन्छ होइन। अर्को चाहिँ ट्राइकोग्रामा परजीवी किरा होइन, यो परजीवी किरा हो। यसले चाहिँ के हुन्छ, गवारोलाई आक्रमण गर्छ होइन। यसले ट्राइकोग्रामा परजीवी किराले बोटलाई आक्रमण गर्ने होइन साथीहरू है, बोटमा गएर यसले क्षति गर्ने होइन कि ट्राइकोग्रामाले के गर्छ, गवारोलाई क्षति गर्छ। त्यस कारण चाहिँ 50,000 देखि 1 लाख प्रति हेक्टर, एक हेक्टर खेतमा चाहिँ 50 देखि 1 लाखसम्म हामीले ट्राइकोग्रामा ल्याएर चाहिँ रोपेको 3 देखि 4 हप्तापछि छोडिदियौँ भने चाहिँ गवारो कन्ट्रोल हुन्छ। यो कुरा ख्याल गर्नु होला, किनभने ट्राइकोग्रामाले के गर्छ, गवारोलाई आक्रमण गर्छ। अर्को भनेको चाहिँ धान खेतको आलीमा भटमास लाउने है, यो एकदमै महत्त्वपूर्ण छ है। गवारो व्यवस्थापन, गवारो हामीले गवारोको जो क्षतिलाई कम गर्नलाई चाहिँ धान खेतमा भटमास लगाएको छ भने पनि गवारो केही हदसम्म कम हुन्छ, टोटल्ली कम हुने होइन, केही हदसम्म चाहिँ कम हुन्छ। यसै गरी अर्को हेरौँ, ब्यासिलस थुरिन्जेनेसिस, बिटी भनेर पढ्नु भएको छ होइन, हो। ब्यासिलस थुरिन्जेनेसिस 3 ग्राम प्रति लिटर पानीमा हालेर छर्किनाले पनि के हुन्छ, गवारोको व्यवस्थापन गर्न सकिन्छ। गवारो अलि धेरै देखिएको खेतमा चाहिँ कार्बोफ्युरान 3% GR भएको होइन, कार्बोफ्युरान भन्ने विषादी पाइन्छ, 3% GR भएको वा है, वा कार्टेप हाइड्रोक्लोराइड 4% GR होइन। यो तपाईँले थाहा पाउनु भएको छ। यो कार्टेप हाइड्रोक्लोराइड त धेरैले प्रयोग गर्नु भएको छ, किसान दाजुभाइ दिदीबहिनीहरूले पनि कार्टेप हाइड्रोक्लोराइड धेरैले प्रयोग गर्नुभएको छ, एकदमै प्रभावकारी छ होइन। फिप्रोनिल र कार्टेप हाइड्रोक्लोराइड झन् धेरै प्रयोग गर्नुभएको छ, अनि अरू प्रयोग गर्दा पनि हुन्छ हुन त होइन। तपाईँले चाहिँ अलि देखिया छ, धेरै गवारोको लक्षण, गवारो देखिया छ, भोलि गएर मेरो बाला त धानको बाला त भुस मात्रै हुने हो कि भन्ने लाग्छ भने चाहिँ हो, तपाईँहरूले चाहिँ कार्टेप हाइड्रोक्लोराइड पनि छर्न सक्नुहुन्छ, फिप्रोनिल पनि छर्न सक्नुहुन्छ। कार्टेप हाइड्रोक्लोराइडमा 4% GR हुन्छ, यो दानामा हुन्छ हैन, र फिप्रोनिल पनि दानामा हुन्छ, 0.3% चाहिँ GR हुन्छ हो। कार्टेप हाइड्रोक्लोराइड 4% GR, यो चाहिँ के हुन्छ 3% GR। मैले कोष्ठमा लेखेको नाम चाहिँ ट्रेड नेम हो, व्यापारिक नेम हो। व्यापार पसलमा किन्न जानुभयो, एग्रोभेटहरूमा किन्न जानुभयो भने किताब भनेर आउँछ। तपाईँ फेरि त्यति बेला कार्टेप भन्ने त छैन सर भन्नु होला। फेरि किताब भनेको चाहिँ त्यो व्यापारिक नेम हो है, त्यसमा मिसिएको खास चाहिँ जेनेरिक नेम भनेको चाहिँ कम्पोजिसन नेम भनेको चाहिँ कार्टेप हाइड्रोक्लोराइड 4% GR लेखेको हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अरू कुरा चाहिँ यहाँ लेखेको छ होइन, त्यो अनुसार हेर्नु होला। खेतमा छिपछिपै पानी जमाएर मात्रै छर्न पर्छ यो विषादी भनेको छ। विषादी छरेपछि 4 दिनसम्म खेतमा पानी बग्न दिनु हुँदैन, त्यहाँको पानी अन्त गयो भने चाहिँ त्यो विषादीले काम गर्दैन भन्ने कुराहरू छ। यसै गरी माकुरा, लामसिङ्गे, फट्याङ्ग्रा जस्ता मित्रजीवको संरक्षण गर्नाले पनि गवारो केही हदसम्म व्यवस्थापन हुन्छ भनेर चाहिँ हामीले यहाँ कुरा गऱ्यौँ। तपाईँ जसको खेतमा गवारो देखिएको छ उहाँले चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्टेप हाइड्रोक्लोराइड 4% GR ल्याएर पनि छर्न सक्नुहुन्छ, फिप्रोनिल ल्याएर पनि छर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यसै गरी हेरौँ, मैले अगाडि कार्टेप हाइड्रोक्लोराइड भनेको थिएँ, यहाँनिर हेर्नु त कार्टेप हाइड्रोक्लोराइड 4% GR लेखेको छ होइन, हो। श्रीराम 4 GR लेखेको छ माथि, यो ट्रेड नेम हो होइन। तलको चाहिँ हेर्नुभयो भने चाहिँ कार्टेप हाइड्रोक्लोराइड 4% GR, मैले यहाँ तपाईँहरूलाई अगाडि भनेको चाहिँ यहाँनिर लेखेको छ, देख्नु भएको छ होइन, हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूले चाहिँ है। हो, बिटी भनेर मैले अगाडि बिटी पनि प्रयोग गर्न सकिन्छ, बेसिलस थुरिन्जेनेसिस भनेको थिएँ, यो पनि के छ जैविक विषादी हो, यो पनि के छ यहाँ लेखेको छ, हेर्नु होला। यसले पनि किरा मार्छ, यो बायोलोजिकल इन्सेक्टिसाइड हो, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। यसरी हामीले यो दुईटाको व्यवस्थापन गर्न सक्छौँ। अर्को भनेको धानको काँडादार खपट्टे हिस्पा भन्छौँ, राइस हिस्पा भन्ने सुन्नु भएको छ होइन। वयस्क खपट्टे निलो कालो रङको काँडादार खपटा भएको हुन्छ, यहाँ यही हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। मैले यहाँ चित्र राख्नु कारण चाहिँ यस्तो खालको हुन्छ, खपटा भएको हुन्छ हो, यहाँ चाहिँ खपेटा भएको हुन्छ, यो चाहिँ खपटे किरा हो, त्यही भएर चाहिँ के हुन्छ बाहिरीको आवरण अलिकति कडा हुन्छ र काँडादार पखेटा भएको हुन्छ है। यसको क्षति कसरी गर्छ भन्दाखेरि चाहिँ हेर्नु त यहाँ सेतो सेतो देख्नु भएको छ होइन, सेतो सेतो दाग। तपाईँले धान खेतमा जानुभयो भने यस्तो सेतो सेतो देख्नुहुन्छ, केले कोतरेछ भन्ने जस्तो हुन्छ हो, सेतो धब्बाहरू देखिन्छ, केले कोतरेछ भन्ने जस्तो हुन्छ। यो राम्रोसँग निहालेर हेर्नुभयो भने हेर्नु भएको छ नि यहाँ होइन, किराहरू देख्नु भएको छ नि कालो कालो, यो चाहिँ के हो फेरि काँडेदार खपटे हो, राइस हिस्पा हो। यसको नोक्सान पुर्याउनेको पातहरूमा चाहिँ सेतो धर्सा र सेतो धप्पाहरू देखिन्छ भनेर चाहिँ यस्तो खालको लक्षण चाहिँ देखिन्छ। व्यवस्थापन गर्न के त भन्दाखेरि चाहिँ यदि पातको टुप्पोतिर अन्डा छ भने त्यो चुटेर फाल्न पर्यो होइन। प्याटमा चाहिँ टम्म पानी जमाउने र पानीमा उत्रेका खपटेहरूलाई जम्मा गरी नष्ट गर्ने। हामीले पहिले पानीमा के गर्ने, पानी जमाउने र पानी जमाएपछि के गर्ने, धानहरू हल्लिँदाखेरि यताउता हुँदाखेरि त्यो मुनि खस्छ र मुनि खसेपछि के हुन्छ माथि उत्रिन्छन् खपटे किराहरू, पानीमा तैरिन्छन्। तैरेका किराहरू चाहिँ हटाएर पनि त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ। प्रकोप बढी भएमा अन्तिम विकल्पको रूपमा बजारमा सजिलैसँग उपलब्ध हुने सम्पर्क विषादी क्लोरोपाइरिफस हो, 2% EC भएको चाहिँ डर्सवान अगाडि भनेको थियो, त्यो विषाद ल्याएर पनि हाल्न सकिन्छ। मालाथियन क्लोरोपाइरिफस लगाएर चाहिँ हामीले हाल्न सकिन्छ। सधैँ पनि जहिले पनि के ख्याल गर्नु होला भन्दाखेरि चाहिँ विषादी भनेको विष नै हो है, विषादी भनेको विष नै हो, कसैको वेटिङ पिरियड मिल्दैन होइन। त्यसकारण चाहिँ हामीले सकेसम्म अन्य विधिहरू, आइपिएममा हामीले अन्य विधिहरूका कुरा गर्छौँ, त्यो विधिलाई फोकस गरेर मात्रै अन्तिम पोइन्टको रूपमा है, अन्तिम विकल्पको रूपमा चाहिँ रासायनिक विषादी प्रयोग गर्नुहोला, वा तपाईँहरूलाई इक्जाममा सोध्यो भने अन्तिम पोइन्टमा मात्रै रासायनिक विषादी लेख्नुहोला। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ हो प्रिभेन्सन र कन्ट्रोल भन्ने कुरा छ, रोग आउनै नदिन लेख्ने, त्यसपछि चाहिँ आइपिएम भित्र आएर अरू अरू विधि लेखेर लास्टमा चाहिँ केमिकल लेख्नु होला। त्यसरी व्यवस्थापनको बारेमा हामी लेख्नुपर्छ। त्यसै गरी अर्को हेरौँ हामीले फट्के किराहरू। यो फट्के किराहरू चाहिँ अब समस्या आउने बेला हुन थालेको छ है। फट्के किराहरू हरियो, खैरो र सेता पिठ्यु भएका हुन्छन्, होपर भन्छौँ हामीले। कुनै हरिया रङ त कुनै सेता, कुनै खैरा किसिमका, फुत्त फुत्त उफ्रिने किसिमका मसिना किराहरू हुन्छ। तपाईँले यसको बारेमा फट्के किराहरू देख्नु भएको छ धेरै साथीहरूले। फट्केले क्षति कसरी पुर्याउँछ भन्दाखेरि चाहिँ धानका बिरुवाहरू सुकेर मर्छन्, बिरुवाहरू गाँजिन र बढ्न सक्दैनन्, धानको बोटमा पाला नलागी पराल जस्तै भई सुकेर जान्छ।
अब तपाईहरुले धेरै ठाउँ देखेको समस्या हो यो है। विभिन्न स्थानीय तहहरूमा पनि यो समस्या देखेको छ हैन। एक ठाउँ ठाउँमा जडे जस्तो हुन्छ। यसलाई हामी के भन्छौँ? होपर बर्न भन्छौँ। के भन्छौँ? होपर बर्न भन्छौँ है। यो चाहिँ फट्केको कारणले हुन्छ। यो चाहिँ होपर बर्न हो, ख्याल गर्नु होला है। होपर बर्न अर्थात् ठाउँ ठाउँमा जलेहा, ठाउँ ठाउँमा कसैले केही ल्याएर हाल्दै जस्तो भएको छ भने चाहिँ त्यो फट्केको कारणले हो। र व्यवस्थापन गर्नको लागि उपयुक्त जातको छनौट गर्ने, ढिलो लगाएको भन्दा चाहिँ छिटो लगाएको र ढिलो पाक्ने भन्दा छिटो पाक्ने धानमा फट्के किराको प्रकोप कम हुन्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म लेट हामीले रोप्ने काम चाहिँ नगर्ने, ढिला रोपाइ हुन्छ हाम्रो, त्यो चाहिँ के गर्ने, कम गर्ने, सकेसम्म अगाडि नै रोप्ने। गाछको घनत्व कम गर्ने होइन, गाछमा धेरै घनत्व हुन सक्छ। धान रोप्ने समयमा चाहिँ प्रति गाछमा 2 देखि 3 वटा भन्दा बढी बोट नरोप्ने होइन। जस्तो हामीले धेरै रोप्छौँ, मैले त अझ कति कति किसान दाजुभाइहरूलाई के देखेको छु भन्दाखेरि चाहिँ 5 देखि 6 वटासम्म मात्रै, 6वटा हालेको पनि देखेको छु। एउटामा मात्र एउटा बोटमा एक ठाउँमा चाहिँ 5 देखि 6 वटासम्म बेर्ना रोपेको देखेको छु। तर चाहिँ हामीले के गर्नुपर्छ, 2 देखि 3 वटा भन्दा धेरै बेर्ना रोप्नु हुँदैन। नाइट्रोजन मलको अधिकतम प्रयोग गर्दाखेरि पनि फट्के किराको प्रकोप धेरै भएको छ। तपाईँहरू पनि ख्याल गर्नु होला, तपाईँले धेरै मल हालेको ठाउँमा छ कि होइन, नाइट्रोजन मल छरेकोमा फट्के लागेको छ कि कममा लागेको छ, त्यो विचार गर्नु होला। पक्कै पनि नाइट्रोजन मल एक त के गर्नुपर्छ, हामीले उचित मात्रामा धेरै प्रयोग गर्दैमा धेरै फल्ने चाहिँ भन्ने हुँदैन। 3 देखि 4 दिनको फरकमा खेतको पानीको सतह बढाउने र घटाउने अनि सुकाउने गर्नुपर्छ, जसले गर्दाखेरि फट्के किरा व्यवस्थापन गर्न सहज हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। पानी सुकाउने उ गर्ने चाहिँ हामीले गर्नुपर्छ। धान खेतको पर्यावरण मित्रजीवको सङ्ख्या अत्यन्त कम र शून्य शत्रुजीवको सङ्ख्या अत्याधिक रहेको ठाउँमा अन्तिम विकल्पको रूपमा भनेको चाहिँ यदि धान खेतमा फट्के किराहरूलाई खानलाई चाहिँ अन्य कुनै छैन हैन, प्राकृतिक शत्रु छैन भने अर्थात् अन्य विधिहरू अपनाइसकेर अन्तिम विधिको रूपमा हामीले रासायनिक विषादीको प्रयोग गर्न सक्छौँ। त्यो पनि इमिडाक्लोप्रिड 17.8% SL भएको विषादी हामीले प्रयोग गर्दाखेरि चाहिँ हो प्रभावकारी मानिन्छ। अरू विषादी थुप्रै यहाँ थुप्रै लेखेको छ, फिप्रोनिलहरू होइन, अगाडि भनेको सबैले काम गर्छ गर्नु त होइन, तर त्यो मध्ये चाहिँ इमिडाक्लोप्रिडले अलि धेरै ठाउँमा प्रयोग गरेकोमा चाहिँ यसले काम गरेको पनि देखिन्छ। एजाडिरेक्टिन पनि राम्रो विषादी, यसले पनि के हुन्छ राम्रो काम गरेको देखिन्छ फट्केला। मैले एजाडिरेक्टिन पनि एकजना दाइलाई त्यो सिफारिस गरेको थिएँ, त्यसले पनि राम्रो काम गरेको थियो। इमिडाक्लोप्रिडले पनि राम्रो काम गर्छ। यसलाई चाहिँ के गर्ने, एक हप्ताको फरकमा चाहिँ 2 मिलिलिटर हामीले 1 लिटर पानीमा मिसाएर छर्दाखेरि चाहिँ राम्रो प्रभावकारी मानिन्छ है। सामान्यतया चाहिँ यस्ता खालका हुन्छन्। यस्ता यस्ता खालकोमा चाहिँ तपाईँले बजारमा भेट्न सक्नुहुन्छ। यो इमिडाक्लोप्रिड हो, 17.8% SL भएको वाला हो है। र अर्को भनेको चाहिँ धानको पतेरो, यो बग पनि, राइस बग पनि समस्याकै रूपमा हो। यो धानको पतेरोले विशेष गरेर यिनीहरू चाहिँ हरिया र खैरा रङका हुन्छन् हैन, र बच्चा चाहिँ हरियो हुन्छ। यसलाई समातेर थिच्दा नराम्रो गन्ध आउँछ, यसलाई चाहिँ के हुन्छ नराम्रो गन्ध आउँछ। पतेरोको गन्ध त सबै साथीहरूलाई थाहा छ। र क्षतिको लक्षण हेर्दाखेरि चाहिँ पातमा बढी आक्रमण भएमा चाहिँ बोट नै पहेँलो हुन्छ र बालामा आक्रमण गरेमा चाहिँ दानाहरू खैरो र दाग देखिन्छ है। दानाहरूमा चाहिँ खैरो, यहाँ देख्नु भएको छ नि, दानाहरूमा चाहिँ खैरो दागहरू देखिन्छ र बोटमा गऱ्यो भने पहेँलो हुन्छ र दाना फुर्सो हुने र आधा फुर्सिएको दाना हुन्छ। दाना चाहिँ के हुन्छ, यसले रस चुस्नाले दाना चाहिँ, यो दाना हेर्नु त, यहाँनिर चाहिँ फुर्सो भयो क्या, धान के भयो फुर्सो भयो होइन। यसको व्यवस्थापनको लागि अझ यसले त उ गरेको ठाउँमा होइन, यसले आक्रमण गरेको ठाउँ चाहिँ त्यो भातसम्म गन्ध आउँछ भन्दै हुनुहुन्थ्यो एकजना किसानले होइन। त्यो त कति सत्यता हो, तपाईँहरूले पनि विचार गर्नु होला होइन। यो बगले पतेरोले आक्रमण गरेको ठाउँमा चाहिँ धान समेत गन्ध आउँछ भन्ने कुराहरू आएको छ। व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ खेतभित्र वा वरिपरिको झारहरू गोडमेल गर्ने होइन, हामीले फिल्ड सेनिटेसन भनेका छौँ होइन, खेतबारीको सरसफाइ, एकै समयमा पाक्ने धानका जातहरू छनौट गरेर लगाउने होइन, सकेसम्म चाहिँ एकै समयमा पाक्यो भने चाहिँ के हुन्छ, यसको प्रकोप कम हुन्छ। प्रकाश पासोको रूपमा हामीले वयस्क किरालाई मार्न सकिन्छ होइन, लाइट ट्र्यापको प्रयोगबाट पनि वयस्क किराको नियन्त्रण गर्न सकिन्छ। प्रकाश पासोको माध्यमबाट वयस्क किराहरू मार्यो भने के हुन्छ, त्यसबाट चाहिँ लार्भाहरू निस्किने सङ्ख्या पनि कम हुन्छ, जसले व्यवस्थापन सजिलो हुन्छ। डर्टी ट्र्यापको प्रयोग गर्ने के हो त यो डर्टी ट्र्याप भन्ने, अब फेरि यहाँनिर साथीहरूलाई यो डर्टी ट्र्याप भन्ने के हो भनेर चाहिँ मैले पछाडि व्याख्या गरेको छु। यसका लागि चाहिँ गाई भैँसीको ताजा पिसाबमा कपडा वा जुटको बोरालाई भिजाएर एउटा घोसोमा एक छेउमा बाँध्ने र उक्त घोसोलाई धानबारीको बिचमा लगेर गाड्ने गर्नुपर्छ।
त्यसलाई नै हामी के भन्छौँ, डर्टी ट्र्याप भन्छौँ होइन। गाईबस्तुको पिसाबमा के गर्ने, जुटको बोरालाई भिजाउने र बिचैमा लगेर गाडिदियो भने के हुन्छ, त्यहाँ आउँछ भन्ने खालको हुन्छ। यो ट्र्यापमा आकर्षण भएका पतेरोहरूलाई बाहिरपट्टिबाट प्लास्टिकको झोलाले छोपी सङ्कलन गर्ने। अब हामीले के गर्यौँ, त्यो डर्टी ट्र्याप बिचैमा लगेर गाड्यौँ, त्यहाँ अब गन्धले गर्दाखेरि त्यो गाईबस्तुको पिसाबले गर्दाखेरि के हुन्छ, तिनीहरू आउँछन् त्यहाँ होइन, त्यहाँ आएर बस्छन्, जसलाई चाहिँ हामीले बाहिरबाट प्लास्टिकले के गर्छौँ, समातेर चाहिँ कलेक्सन गर्न जम्मा गर्न सक्छौँ। यसरी तिनीहरूलाई मारेर पनि हामीले के गर्छौँ, यो पतेरोको व्यवस्थापन गर्न सकिन्छ। यो किराको प्रकोप धेरै ज्यादा देखिएमा चाहिँ हामीले मालाथियनहरूको प्रयोग अगाडि भने जस्तै होइन, मालाथियनहरूको प्रयोग गर्न सक्छौँ होइन, त्यो कुरा साइपरमेथ्रिनहरूको प्रयोग गर्न सक्छौँ। यस्तो खालको मालाथियन विषादी यो हो होइन, 50% इसी भएको विषादी हो यो चाहिँ। र अर्को पात बेरुवा, लिफ रोलर भन्छ होइन, पात बेरुवा देख्नुहुन्छ मजाले। तपाईँ पात नजिक गएर हेर्नुभयो भने पातहरू बेरेको हुन्छ, भित्र खोलेर हेर्दाखेरि चाहिँ लार्भा देखिन्छ। हल्का खैरा रङका वयस्क पुतली हुन्छ, पखेटामा दुईवटा बाङ्गा टिङ्गा धर्साहरू हुन्छ र लार्भा हल्का हरियो रङका हुन्छन् है। यस्तो खालको देखिन्छ है, यस्तो खालको देख्नु भएको छ। यसले क्षति गर्यो भने हेर्नु त, यो सुकाएको छ ठाउँ ठाउँ, यहाँ पनि सुकाएको छ, यहाँ पनि सुकाएको छ, यो टुप्पो टुप्पो हेर्नु त मजाले सुकाएको देखिन्छ। यसले गर्दाखेरि किन भन्दा त्यो आफू टनेल बनाएर आफू पातभित्र लुकेर बस्छ आफूलाई घेरेर, जसले गर्दा भित्रको रसहरू खाइदिनाले पातहरू चाहिँ के हुन्छ, यस्तो खालको देखिन्छ होइन। पातहरू चाहिँ हरियो भए खाइदिन्छ, जसले गर्दा पात सुकेको जस्तो देखिन्छ। व्यवस्थापनको लागि चाहिँ रोप्ने बेलामा स्वस्थ र बलिया बेर्नाहरू रोप्नुपर्छ। सकेसम्म नाइट्रोजन मलको सकेसम्म उचित प्रयोग गर्नुपर्छ, धेरै पनि होइन थोरै पनि होइन, ठिक्क प्रयोग गर्नुपर्छ। धान खेतमा राम्ररी गोडमेल गर्नुपर्छ। हामीले चाहिँ के गर्नुपर्छ, धान खेतको गोडमेल गर्दा ध्यान दिएर गोडमेल गर्नुपर्छ। काँडेदार डोरीले दुईतिर समातेर खेतको दुई छेउमा बस्ने र धानलाई छुवाएर क्रमशः विपरीत दिशामा जाने। यसो गर्नाले धानको पातमा रहेका पात बिरुवा लार्भाहरू झरेर खसेर नष्ट हुन्छन्। मुनि चाहिँ पानी जम्मा गर्ने हो, दुईटा आलीमा, वारी र पारीको आलीमा बसेर काँडेदार डोरी लगाएर चाहिँ के गर्ने, सर डोरीसँगै के गर्ने, हिँड्यो वारिपारी हिँड्यो भने त्यो डोरी अगाडि बढ्छ, जसले गर्दाखेरि पातहरू चाहिँ के हुन्छ, पातहरू खुल्छन्, खुलेर चाहिँ ती लार्भा पानीमा बस्छ र त्यहाँ गएर मर्छन्। त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ। यहाँ बिटीको प्रयोग गर्ने होइन, प्रकोप बढी भएमा अन्तिम बिउ बजारमा पाइने हामीले विभिन्न सम्पर्क विषादीहरू क्लोरोपाइरिफसहरू होइन, काटा हाइड्रोक्लोराइडहरू ल्याएर चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेखेको छ। अर्को भनेको मिलिबग, मिलिबग है, मिलिबग भन्ने थाहा छ। वयस्क सानो गुलाबी रङका नरम शरीर भएका सेतो मैन जस्तो पदार्थहरू टाँसिएका हुन्छन् भने कुनै पखेटाविहीन हुन्छन्। यो मिलिबग चाहिँ के हुन्छ, फेरि टाँसिएको सेतो चिप्किने पदार्थले टाँसिएको हुन्छ, सजिलै के गर्दैन, खस्दैन है यो मिलिबग चाहिँ। त्यसरी पनि चिन्न सकिन्छ। जस्तै मेवाहरूमा पनि मिलिबगहरू देख्नु भएको छ, मजाले चिप्किने पदार्थ छोडेका हुन्छन्, जसले गर्दा टाँसिएर बसेका हुन्छन्। क्षतिको लक्षण चाहिँ बिरुवा रोगाउने, बढ्न नसक्ने, जिङ्ग्रिङ्ग परेर पहेँलो हुने र बिरुवामा बाला लाग्दैन, यसको क्षतिको लक्षण भनेको है। व्यवस्थापन गर्न चाहिँ खेतमा चाहिँ पानीको सतह बढाउने, खेतभित्र र वरिपरि घाँसपातहरू सरसफाइ, फिल्ड सरसफाइमा ध्यान दिने। किराको प्रकोप ज्यादै भएमा गवारोलाई बताइएको विषादी, हामीले गवारोलाई के हालेका थियौँ, काटा हाइड्रोक्लोराइड, फिप्रोनिल हालेका थियौँ। त्यस्ता खालका विषादीहरू काटा हाइड्रोक्लोराइड र फिप्रोनिलहरू हालेर चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। र विषादी छरेको 4 दिनसम्म खेतमा पानी बग्न दिनु हुँदैन। माकुरा यो अगाडिकै भइहाल्यो है। अब रोगका कुरा थोरै गरौँ। रोगका कुराहरू मैले यहाँ राखेँ। ब्लास्ट रोग भन्छ होइन, धानको प्रमुख रोग पनि भन्छौँ हामीले, राइस ब्लास्ट भन्छौँ होइन, कसैले नेक ब्लास्ट पनि भन्नुभएको छ होइन, यहाँनिर लगाएको छ नेक होइन, घाँटीनेर लगाएको छ। राइस ब्लास्ट भन्ने सुन्नु भएको छ। पातमा ससाना सेता टिका बिचमा रहेका लाम्चिला खैरा थोप्ला देखा पर्दछन्। बाला मुनतिर ढाँटको वरिपरि र आँखला खैरो रङको भएर दाग देखिन्छ, हेर्नु भएको छ। यस्तो खालको लाम्चो खालको दाग देख्नु भएको छ। र यो बाला लाग्ने बेला लाग्यो भने चाहिँ यहाँनिर नेक, यो घाँटीनेर बाला जोडिएको ठाउँनेर चाहिँ कुहिएर स्वाट स्वाट ढलेको देखिन्छ। यो चाहिँ ब्लास्ट रोग हो होइन। रोग प्रतिरोधी जातहरू लगाउने, बेभिस्टिन वा डेरोसाल 2 देखि 3 ग्राम प्रति किलोको दरले बिउ उपचार गर्ने होइन, सिफारिस अनुसार नाइट्रोजन मलको प्रयोग गर्ने, खेतमा पानी जमाएर राख्ने, यो गर्नाले पनि ब्लास्ट रोग कम हुन्छ। र त्यति गर्न पनि भएन, अन्तिम विकल्पको रूपमा चाहिँ अन्तिममा माइसिन भएका है, जस्तै बायोमाइसिन भन्ने देख्नु भएको छ, यताको यो साइडमा चाहिँ बायोमाइसिन लेखेको छ, यता प्लान्टोमाइसिन लेखेको छ। माइसिन भएका विषादीहरू हामीले हालेर पनि के गर्न सक्छौँ, जस्तो कागुनामाइसिन भन्ने सुन्नु भएको छ होइन, कागुनामाइसिन खालका विषादीहरू है ब्लास्ट रोगको लागि प्रभावकारी मानिन्छ होइन। कागुनामाइसिन, प्लान्टोमाइसिन होइन, बायोमाइसिन यस्ता खालका माइसिन जोडिएका शब्दहरू होइन हो प्रयोग गरेर पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। त्यसरी हामीले हेक्साकोनाजोल पनि एकदमै प्रभावकारी हो होइन, जति लेखेको छ एकदमै महत्त्वपूर्ण लेखेको छ यसको दृष्टिकोणले, यसको हामीले प्रयोग गरेर पनि व्यवस्थापन गर्न सक्छौँ। अर्को भनेको ब्याक्टेरियल लिफ ब्लाइट हो। ब्याक्टेरियल लिफ ब्लाइट भन्ने बित्तिकै यो ब्याक्टेरिया कारण लाग्छ। पातको किनाराबाट लामो पहेँला र खैरा रङका धर्साहरू देखिन्छन्। पात टुप्पोबाट सुक्दै आउँछ, देख्नु भएको छ नि, खैरा रङका धर्साहरू देख्नु भएको छ, सबैतिर देख्नु भएको छ। यस्तो लक्षण देखिन्छ र पात कहाँबाट टुप्पोतिरबाट सुक्दै आउँछ भनेर चाहिँ यहाँ लेखेको छ। र यसको व्यवस्थापन विधि भनेको चाहिँ रोग प्रतिरोधी जात लगाउनु, सकेसम्म चाहिँ ब्याक्टेरियल लिफ ब्लाइट नलाग्ने खालका जातहरू लाउने भएसम्म है, सिफारिस अनुसार रासायनिक मल हाल्ने होइन, र रोग लागेको खेतमा चाहिँ केही दिन पानी सुकाइदिने, 4-5 दिनलाई चाहिँ पानी सर्लक्क सुकाइदिनुपर्छ। र रोग हामीले रोग लाग्ने छ होइन, लागेको थियो अघिल्लो वर्ष पनि यस्तै रोग लागेको छ भने आउँदो सिजनमा चाहिँ एग्रिमाइसिन भन्ने बजारमा पाइन्छ। एग्रिमाइसिनले चाहिँ तपाईँले बिउ उपचार गरेर त्यो घोल बनाएर त्यसमा डुबाएर मात्रै छर्नुभयो भने पनि के हुन्छ, यो हामीले ब्याक्टेरियल लिफ ब्लाइट ब्याक्टेरियाबाट लाग्ने रोगको व्यवस्थापन गर्न सकिन्छ। अर्को भनेको खैलो थोप्ले रोग हो, ब्राउन लिफ स्पट हो, यो फङ्गल डिजिज हो होइन, खैरो थोप्ले रोग। र यो खैरो थोप्ले रोग भनेको चाहिँ खैरो खैरो थोप्लाहरू देखिन्छ, अगाडि देख्नु भएको थियो। व्यवस्थापन विधि भनेको चाहिँ फङ्गिसाइडयुक्त जस्तै बेभिस्टिन डेरोसालहरूले हामीले बिउ अर्थात् ब्याड उपचार गर्ने, सिँचाइ भएको ठाउँमा चैत महिनामा सुरुमा नै सिफारिस गरिएको उन्नत जातहरूको धान रोप्नुपर्छ होइन। र मेन्कोजेब 75% WP ल्याएर हामीले छरेर पनि के हुन्छ, 15 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्दा पनि के हुन्छ, यो खैरो थोप्ले रोग व्यवस्थापन हुन्छ। यो एउटा ढुसीको कारण लाग्ने रोग हो। यो फेद कुहिने रोग एकदम धेरै देखिएको समस्या हो होइन, अहिलेको समस्या लेटेस्ट समस्या एउटा यो पनि हो होइन। फेद कुहिने रोग हामी फुटरट भन्छौँ, यो पनि फङ्गस कारण लाग्छ। खेतमा रोगी बिरुवा अग्लो नहुने यस्तो खालको हुन्छ। रोगी अरू अरू सबै खेतहरूमा ठाउँ ठाउँमा हुन्छ कि जहाँनिर पानी जमेको जस्तो देख्नु भएको छ त्यस ठाउँमा चाहिँ बढी देखिया हुन्छ यो होइन, त्यस्तो ठाउँमा चाहिँ बढी देख्नु भएको छ पक्कै पनि। यो अग्लो नहुने, पहेँलिने र अन्त्यमा फेद कुहिएर मर्छ। आँख्लानेर चाहिँ जराहरूमा यस्तो समस्याहरू आउँछ, यहाँ हेर्नु भएको छ, कुहिन्छ होइन, मजाले देख्नुहुन्छ तपाईँहरू। व्यवस्थापनको लागि चाहिँ रोगी बोट भएको खेतमा चाहिँ बिउ सङ्कलन नगर्ने, त्यस ठाउँबाट बिउ ल्यायो भने बिउबाट पनि सर्न सक्छ होइन। कार्बेन्डाजिम 50% WP हामीले के गर्नुपर्छ, बिउ उपचार गर्नुपर्छ। कार्बेन्डाजिम 50% WP पनि बिउ उपचार गर्न सकिन्छ, बेबिस्टिनहरूले डेरोसालहरूले पनि बिउ उपचार गर्न सकिन्छ, बिउ ब्याट उपचार गर्न सकिन्छ। रोगीग्रस्त बोटहरू चाहिँ उखेलेर फाल्ने एउटा यो पनि के हो, व्यवस्थापनको तरिका हो। अर्को भनेको चाहिँ पातको फेद डडुवा, यो चाहिँ धानबालीको दोस्रो महत्त्वपूर्ण रोग हो। यसले चाहिँ के हुन्छ, एकदमै हामीले सजग रहनुपर्छ। यस्तो रोगहरू पनि देख्नु भएको छ, तल डाँठनेर यो जहाँनिर डाँठ छ त्यहाँनिर देख्नु भएको छ। यो अहिले यो धेरै ठाउँमा देखिएको छ, नेपालको धेरै ठाउँमा शीत ब्लाइटहरू देखिन्छ। पातको फेदमा अन्डाकार थोप्लाहरू देखिन्छ, हेर्दाखेरि चाहिँ अन्डाकार लाम्चा खालको थोप्ला देखिन्छ र वृद्धि हुँदै गएर चाहिँ सबै फैलिएर चाहिँ हेर्दा पछि यहाँनिर सेतो छ भने यहाँनिर कालो भइसकेको छ। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ पछि फैलिँदै गएर चाहिँ कालो गिर्खाहरू बन्छ र बोटको माथिल्लो भागमा समेत पुगेर चाहिँ बोटै डढे जस्तो देखिन्छ, त्यसरी क्षति गर्छ। व्यवस्थापनको लागि चाहिँ नाइट्रोजन मलको हामीले अधिक प्रयोग नगर्ने, सिफारिस मात्रामा प्रयोग गर्ने। उन्नत जातको धान रोप्दा बोटदेखि बोटको दूरी मिलाउनु पर्छ र भेलिडामाइसिन विषादी ती सबै गर्दा पनि कन्ट्रोल भएन भने भेलिडामाइसिन भन्ने बजारमा पाइन्छ। भेलिडामाइसिन विषादीहरू लगाएर चाहिँ छर्किँदा पनि त्यसको व्यवस्थापन गर्न सकिन्छ। हामीले चाहिँ कार्बेन्डाजिम 50% WP लगाएर पनि छर्न सक्छौँ। यो एउटा के हो, फङ्गल डिजिज हो। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है। यो चाहिँ के हो, यो पनि महत्त्वपूर्ण रोग हो। र अर्को खैरा रोग, तपाईँहरूलाई थाहा छ, यो खैरा रोग भन्ने सुन्नु भएको छ, तपाईँहरूलाई फर्स्ट पेपरमा सोध्छ धानमा देखिने खैरा डिजिज कुन सूक्ष्म तत्त्वको कमीले देखिन्छ भन्छ, त्यति बेला चाहिँ जिङ्कको कमीले देखिन्छ। यदि तपाईँको खेतमा जिङ्क भन्ने तत्त्व, जिङ्क पनि के हो, बिरुवालाई चाहिने पोषक तत्त्व हो, बिरुवालाई 16 प्रकारका पोषक तत्त्व चाहिन्छ, त्यो मध्ये चाहिँ के हो, जिङ्क सूक्ष्म तत्त्व हो होइन। यसलाई के हुन्छ, एकदम थोरै मात्रामा चाहिन्छ तर कमी हो भने लक्षण देखिन्छ। त्यो लक्षण कहाँ यस्तो खालको हुन्छ, जिङ्कको कमीले देखिने धानमा देखिने भनेको खैरा रोग भन्छौँ हामीले। खैरा रोग चाहिँ जिङ्कको कमीले देखिन्छ। यो चाहिँ पातहरू पैलिन्छ, थोप्लाहरू देखिन्छ र पुरै बोट चाहिँ रातो भए जस्तो देखिन्छ। यहाँ रातो देख्नु भएको छ यहाँनिर यहाँनिर रातो देख्नु भएको छ, यस्तो रातो खालको देखिन्छ र बोटमा गाँच थपिने र बढ्ने क्रम रोकिन्छ। अरू गाँचहरू आउनु पाउँदैन, बोट पातै यस्तो भइदियो भने त आउँदैन होइन। त्यस कारण चाहिँ खैरा रोग व्यवस्थापनको लागि चाहिँ हामीले के गर्नुपर्छ, जिङ्क सल्फेट लाउने, घुम्ती बालीहरू अपनाउने होइन, धेरै माटो परीक्षण गरेर चुनहरूको प्रयोग गर्नुपर्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला होइन। लक्षण देखियो भने चाहिँ सबभन्दा ग नम्बरमा लेखेको छु, 250 ग्राम जिङ्क सल्फेट र 125 ग्राम चुन मिसाएर 50 लिटर पानीमा मिसाएर हामीले के हुन्छ, प्रति रोपनीको दरले चाहिँ 10 दिनको फरकमा दुईचोटि छर्किदियो भने यो जिङ्कको व्यवस्थापन हुन्छ। यो प्राय गरेर चाहिँ रोपेको 15-20 दिनमै देखिन्छ, पछि भन्दा पनि सुरुको अवस्थामा चाहिँ बढी देखिएको पाइन्छ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला र सिफारिस मात्रामा मलहरूको प्रयोग गर्ने र माटो जाँच गरेर हामीले के गर्नुपर्छ, चुनहरूको प्रयोग गर्नुपर्छ। जिङ्क सल्फेटहरूको प्रयोग गर्नाले पनि यसको व्यवस्थापन गर्न सकिन्छ। आज मैले तपाईँहरूमा चाहिँ धानमा देखिने विभिन्न खालका रोग किरा र कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले कसरी चिन्नुपर्छ, कुन रोग भनेको कस्तो, फङ्गसको कारणले हुन्छ कि ब्याक्टेरियाको कारणले हुन्छ कि किराको कारणले हुन्छ भन्ने कुरा आफूले जानेको कुरा र आफूले सक्दो कलेक्सन मैले पनि यो सङ्कलन गरेर बनाएको हो होइन। र आफूले फिल्ड हिँड्दै गर्दाखेरि देखिएको समस्याहरू मैले केही कुरा राखेँ तपाईँहरूमाझ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला होइन। यो भिडियो धेरै साथीमाझ, धेरै किसान दाजुभाइमाझ पुर्याइदिनु होला, ताकि धानमा देखिने धेरै खालका समस्या भनेकै यही हो। यो समस्याहरू देखिन्छ। तर यो हामीले यो सुन्दै गर्दाखेरि यो सामान्य समस्या जस्तो लाग्छ, तर भोलि गएर होपर वर्णहरू होइन, गुबो मर्ने रोगहरू चाहिँ अत्याधिक फैलिन्छ, फेद कुहिने रोगहरू धेरै फैलिएको देख्नु भएको छ। यसको व्यवस्थापन समयमै गर्न सक्यो भने चाहिँ धेरै व्यवस्थापन हुन्छ, सजिलै व्यवस्थापन पनि हुन्छ। र हामीले यदि फङ्गल डिजिजहरू देखियो भने चाहिँ 2-4 दिन पानी सुकाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ फङ्गल डिजिज अलि कम हुन्छ होइन। त्यो कुराहरू गर्दै यति बेलासम्म यो भिडियो हेरेर सबैजनाले साथ दिनुभयो। सम्पूर्णमा सबै साथीहरूमा, सबै दाजुभाइ दिदीबहिनीहरू सबैमा thanks for watching. अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला, ताकि तपाईँहरूमा मैले एउटा भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ र तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। र यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने agriculture update with Ganesh Khadka भन्ने युट्युब च्यानलमा पनि जोडिनु होला। र गणेश खड्का फेसबुक पेज मेरो आफ्नै फेसबुक पेज छ, त्यहाँ कमेन्ट गर्नुहोला, सर यस्तो केही समस्या लाग्यो भने तपाईँहरूलाई र केही कुरा जान्न मन लाग्यो भने। अनि agri PSC update Facebook group छ, यो फेसबुक ग्रुपमा त धेरै साथीहरू जोडिसक्नु भएको छ, अझै पनि जोडिनु भएको छैन भने जोडिनु होला भन्दै अहिलेसम्म यो भिडियो हेर्नुभयो सबैजनालाई विशेष विशेष धन्यवाद दिँदै फेरि पुनः अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ म छुटिन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।